सम्पूर्णमा नमस्ते। नेप्से नाउमा आज पनि यहाँहरूलाई स्वागत छ। अब म नेप्सेको समरीतर्फ जाँदैछु। नेप्से आज 62.25 अङ्कले बढेर 2.38%ले बढेर 2673.69 अङ्कमा आइपुगेको छ। आज 227वटा कम्पनी बढेको छ भने 18वटा कम्पनी घटेको छ। एउटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 10%ले बढेको छ, क्रेस्ट 10%ले बढेको छ, बिपिसिएल 9.99%ले बढेको छ, ओएमपिएल 9.99%ले बढेको छ, पिएचसिएल 9.98%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा न्यादी 4.50%ले घटेको छ, एलबिएफ 2 3.02%ले घटेको छ, एमएनडी 8485 2.55%ले घटेको छ, एमइएचएल 2.06%ले घटेको छ, एसएमबी 2%ले घटेको देख्न सकिन्छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल र एसएचइएल रहेको छ भने टप 5 टप भोल्युममा एसएचइएल, एनजिपिएल, युपिसिएल, एएचपिसी र अप्पर रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एसएचइएल, एनजिपिएल, अप्पर, एसएचपिसी र एएचपिसी रहेको छ। त्यस्तै गरी नेप्सेको आज मार्केट समरीलाई हेर्दाखेरि आज टोटल टर्नओभर चाहिँ 10,51,84,06,352.64 भएको छ भने टोटल ट्रेडेड सेयर 2,72,45,459, total transaction 79,305, total scrip traded 308वटा company भएको छ। त्यस्तै गरी टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन 44 खर्ब 47 अर्ब 57 करोड 14 लाख 53,072.4 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 85 अर्ब 28 करोड 24 लाख 14,278.31 भएको देख्न सकिन्छ। त्यस्तै गरी नेप्सेले आज चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्ड मार्फत हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा नि माथि गएर बजार आज क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा पनि माथि गएर बजारले क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी एमएबाट हेर्दाखेरि चारवटा एमए भन्दा पनि माथि बजारले क्लोजिङ दिएको छ र दुईवटा एमए भन्दा पनि तल चाहिँ बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि बजार क्लाउड जोनभन्दा पनि तल नै रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बजारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि दुवै एमए भन्दा पनि माथि गएर बजार क्लोजिङ भएको देख्न सकिन्छ। त्यस्तै गरी 926कै इएमए क्रसबाट हेर्दाखेरि दुवै इएमए भन्दा पनि माथि बजार गएर क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बजार आज जिरोभन्दा पनि तलको हिस्टोग्रामहरू ब्लर बन्दै गइरहेको र हिस्टोग्राम पनि सानो बनेको देख्न सकिन्छ र दुइटै म्याग्डीको लाइनहरू साँघुरिँदै गएको देख्न सकिन्छ र बुलिस क्रसओभर दिनलाई चाहिँ नजिक नजिक गएको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 50भन्दा माथि क्रस गरेर 52.16मा पुगेको छ भने एमएफआई 32.89मा रहेको छ र स्टोकास्टिक 50.91 र 19.99 रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।